हेलो नमस्कार, welcome back to my new video, new channel. Finally मैले नयाँ युटुव च्यानल क्रिएट गरेँ। अहिले म कतारको इन्डस्ट्री एरियामा छु। मैले नयाँ युटुव च्यानल क्रिएट गर्नुको पछाडि केही रिजनहरू पक्कै पनि छन्। योभन्दा अगाडि मेरा 3वटा च्यानल थिए, जुन च्यानलहरू मैले स्वयं आफै नै खोलेको थिएँ। मेरो कुनै पनि गुरुहरू थिएनन्। एउटा मेरो सर्ट च्यानल थियो, जुन चाहिँ एउटा रियाक्सन खालको चाहिँ भिडियोहरू म निर्माण गर्थेँ। त्यो च्यानल मेरो अहिले पनि छ। त्यसमा 2.5 मिलियन जति चाहिँ भ्यू पनि छ र 7000 प्लस भनेको सब्सक्राइबर रहेका छन्। र अर्को मेरो च्यानल थियो लङ च्यानल, जुन चाहिँ मैले च्यानल त निर्माण गरेँ र त्यो च्यानलमा मैले रिमिक्स खालको चाहिँ कन्टेन्टहरू लगाएको थिएँ। मैले एउटै मात्रै कन्टेन्टहरू लगाएन, सर्ट पनि लगाएँ र जुन भिडियो आफूले निर्माण गर्यो त्यसमा राख्दै गरेँ र त्यसले गर्दाखेरि अलिक थोरै च्यानलमा चाहिँ प्रब्लम आयो। सुरु सुरुमा भ्यूहरू पनि राम्रै नै गइराखेको थियो, रिमिक्स कन्टेन्टहरू देखायो, जुन चाहिँ मैले एउटै जिमेल र एउटै मोबाइलको नम्बरबाट चाहिँ 3वटा च्यानल चाहिँ मैले क्रिएट गरेको थिएँ। र त्यसलाई चाहिँ मैले पछि युटुव हेर्ने क्रममा अब त्यहाँ त अब धेरै खालका गुरुहरू चाहिँ अब निस्किन्छन्, युट्युबमा छन् र मलाई लाग्यो चाहिँ यसलाई चाहिँ अलिकति राम्रो बनाऊ भन्ने सोचेर चाहिँ मैले त्यसमा फेरि प्लस एउटा च्यानल चाहिँ त्यसमा मैले थपेँ, जुनले गर्दाखेरि त्यसमा मैले भनेको अब त्यसमा लगाउनु पर्ने युट्युबको आधारबाट र कसैलाई गुरु मानियो र ठिकै जस्तो लाग्यो र मैले त्यसमा चाहिँ अब ब्यानरहरू बनाएँ, अब ट्यागहरू मिलाएँ र सबै कुराहरू चाहिँ दुरुस्त बनाएर त्यो च्यानल चाहिँ मैले क्रिएट गरेँ। र जुन पहिले मैले बनाएको चाहिँ भिडियोहरू थियो त्यसलाई चाहिँ मैले डाउनलोड गरेर चाहिँ पुनः त्यस च्यानलमा चाहिँ लगाउन खोजेँ, लगाएँ। तर त्यो च्यानल मेरो भनेको भ्यू नै गएन, जाँदै गएन र अगाडि युज भएको भिडियोले हो अथवा के कारणले हो र मैले पनि अनुभवहरू चाहिँ सिक्ने क्रममा चाहिँ त्यो भिडियोलाई चाहिँ अहिले मैले अब डिलिट गरिसकेको हुनाले र पहिले अगाडि 3वटा भएको पनि अगाडि डिलिट गरेर त्यो निर्माण गरेँ र त्यसलाई पनि डिलिट गरेँ र त्यसो नभइसके पछाडि मैले चाहिँ नयाँ जिमेल निर्माण गरेँ र नयाँ जिमेल निर्माण गरिसके पछाडि अनि नयाँ मोबाइल नम्बरबाट चाहिँ मैले यो चाहिँ च्यानल चाहिँ मैले अहिले निर्माण गरेँ। एउटा कारण चाहिँ मैले च्यानल निर्माण गर्नुको एउटा त्यो पनि हो र मेरो अर्को अब दोस्रो रिजन पनि छ त्यसमा चाहिँ। अब दोस्रो रिजन चाहिँ अब के छ भने अब हामीले भनेको अब फेसबुक, टिकटकमा चाहिँ धेरै खालका चाहिँ अब भिडियोहरू लगाउँछौँ र जति पनि साथीहरू निर्माण गरेको छ ती साथीहरूलाई चाहिँ पछिसम्म पनि चाहिँ रहिरहोस् भन्नको लागि पनि हामीहरूलाई एउटा अलिकति राम्रो खालको चाहिँ च्यानल, युटुव च्यानल भयो भने चाहिँ त्यसमा चाहिँ सेभ रहने भएको हुनाले अब टिकटकमा, फेसबुकमा बनाएका चाहिँ कस्तो हुन्छ भने अब नम्बरहरू चेन्ज भयो, मोबाइल पुरानो भएर फेर्नुपर्ने बित्तिकै भनेको ती सबै चाहिँ अब हराउने जाने, कोही बेला त नयाँ पासपोर्टहरू खोल्ने भएकोले गर्दाखेरि त्यो बिग्रिन्छ र त्यो सेभ पनि रहिरहोस् र आफ्नो चाहिँ एउटा मेमोरी पनि रहोस् भन्ने उद्देश्यले पनि यो नयाँ युटुव च्यानल चाहिँ मैले अहिले 0 सब्सक्राइब नै भए पनि चाहिँ मैले खोलेको छु। र अब अर्को कारण चाहिँ अब के छ भने हामीले जीवनमा भनेको धेरै खालका चाहिँ कामहरू गरियो, देश विदेश घुमियो, 3-4वटा त देशै अब घुमिसकियो। अब खासै भनेको जिन्दगीमा प्रगति खासै होला जस्तो छैन। त्यसो भएकोले गर्दा केही लछारपाटो लाइएन साथीहरू। त्यसो भएकोले गर्दा र अब हामीसँग भनेको दिगो रूपबाट अब नेपाल गइसके पछाडि पनि हामीसँग जागिरहरू त केही छैन। मान्छे त अब बिजी हुनु पर्यो, अब खाली दिमाग शैतानको घर भन्छ, के गर्ने त? अब केही पनि नगरिकन त मान्छे त्यतिकै बस्न सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ आफूले भनेको चाहिँ आफ्नो मेमोरी पछिसम्म पनि रहिराखोस् भन्ने उद्देश्य पनि हो। र आफू कहाँ कहाँ गइयो, के के गरियो, ती कुराहरू चाहिँ भिडियोमा रहिरहने हुनाले, सेभ हुने हुनाले गर्दाखेरि आफूलाई पछि केही गर्न सकेन भने मेमोरी रहन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो नयाँ च्यानल अहिले निर्माण गरेर यसमा लङ भिडियोहरू म लगाउँछु र डेली लङ भिडियो ब्लगहरू चाहिँ बनाउने भनेर मैले जुन भनेको छ, त्यो उद्देश्यबाट चाहिँ मैले यो च्यानल चाहिँ निर्माण गरेर चाहिँ अहिले मैले जिरो सब्सक्राइबमै भए पनि ल्याइराखेको छु। र यदि तपाईँहरू सबै साथीहरूले चाहिँ माया गरिदिएर चाहिँ मलाई पनि केही हौसलाहरू प्रदान गरिदियो भने चाहिँ आगामी भिडियोहरू पनि म निर्माण जोसको साथ निर्माण गर्दै गर्छु र नभए पनि म भिडियोहरू चाहिँ म निर्माण गर्दै यसमा राख्छु। र जति पनि मेरा फेसबुकमा, टिकटकमा रहेका साथीहरू हुनुहुन्छ, तपाईँहरू भनेको चाहिँ मेरो यो अहिलेको यो चाहिँ युट्युबको चाहिँ टिआरसी इन्टरटेनमेन्टलाई चाहिँ अब सर्च गरेर चाहिँ यसमा तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ र मेरो डेली भ्लगहरू, मेरो डेली लाइफ भ्लगहरू चाहिँ कस्तो छन् त्यो चाहिँ तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ। र यो च्यानललाई माया गरिदिएर सब्सक्राइब गरिदिएर चाहिँ साथ दिनुहोला पनि भन्न चाहन्छु। र यो मेरो चाहिँ अब पहिलो युट्युब च्यानल क्रिएट गरेको यो जिरो सब्सक्राइबमा कस्तो हुन्छ थाहा छैन र मैले निर्माण गरेर तपाईँहरू समक्ष ल्याएको छु। र आगामी दिनहरूमा म भिडियोहरू चाहिँ दैनिक रूपमा चाहिँ आफ्नो डेली लाइफका भिडियोहरू चाहिँ निर्माण गर्दै गर्दै ल्याउँछु।